सामुदायिक भवन लगायत अन्य प्रहरी कार्यालयहरूमा भएको तोडफोड र त्यसपछि का पुनर्निर्माणमा स्वयंसेवकहरूले जसरी खटिएर तुरुन्तै विशेष गरी युवा भाइ बहिनीहरू र विभिन्न सामुदायिक र सामाजिक संस्थामा आबद्ध भएर पुनर्निर्माणमा तुरुन्त गर्नुभएको प्रयासलाई पनि म धन्यवाद भन्न चाहन्छु। यो आज यहाँ आउँदै गर्दाखेरि यहाँहरूले मलाई नेपाल सरकारको मन्त्रीमण्डलको मन्त्रीको रूपमा यहाँहरूले मलाई शुभकामना दिँदै गर्दाखेरि यो यहाँहरूको मत र मतादेश बिना सम्भव हुँदैन थियो। यहाँहरूले जसरी परिवर्तनको पक्षमा ऐतिहासिक रूपमा काठमाडौँ निर्वाचन क्षेत्रमा झन्डै झन्डै 28,000 मत दिएर विजय गराइदिएको मैले आफ्नो रेकर्डमा नेपालका पछिल्लो समय 2047 पछि भएका सबै आम निर्वाचनहरूको मत हेर्दै गर्दाखेरि यस्तो प्रचण्ड मत कुनै पनि व्यक्तिलाई दिनुभएको इतिहास रहेनछ। यहाँहरूले जसरी इतिहास रच्नु भएको छ त्यो इतिहाससँग निकै ठुलो अपेक्षा छ भनेर मैले बुझेको छु। यहाँहरूले एउटा व्यक्ति, एउटा पात्रलाई मात्रै त्यो पदमा पुगोस् भन्ने अपेक्षा गर्नुभएको होइन कि नेपालको रूपान्तरणमा हामीले भूमिका खेल्न सक्छौँ भन्ने यहाँहरूले बुझ्नु भएको र त्यही अनुसारको अपेक्षा गर्नुभएको मैले बुझेको छु। र निर्वाचनको क्रममा घर दैलो जाँदै गर्दाखेरि मलाई यहाँहरूले पटक पटक भन्नुभएको के कुरा छ भने यहाँहरूले मलाई स्पष्ट ढङ्गले तपाईँहरूप्रति हाम्रो भरोसा छ, तर तपाईँहरूले राम्रो काम गर्न सक्नु भएन भने निर्वाचन 5 वर्षपछि आउँछ भनेर नबिर्सिनु होला भनेर चेतावनी पनि दिएको मैले बिर्सेको छैन। त्यो अर्थमा आज राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठन गर्दै गर्दा र म आफै पनि क्याबिनेटको मन्त्रीमण्डलको सदस्य हुँदै गर्दाखेरि मैले ती दुईवटा कुरालाई हरेक दिन आत्मसात गरेर काम गर्ने प्रतिबद्धता लिएर अगाडि बढेको छु। अपेक्षाको यहाँले गर्नुभएको अपेक्षामा खरो उत्रिने प्रयास र हजुरहरूले गर्नुभएको चेतावनीलाई पनि मार्गनिर्देशनको रूपमा लिएर अगाडि बढ्ने प्रयासको रूपमा मेरा हरेक दिन त्यसरी अगाडि बढ्दैछन्। हामीले चुनावदेखि भनेको जम्मा दुईटा मूल कुरा हामीले भनिराखेका थियौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले दुईटा मूल एजेन्डा लिएर अगाडि बढ्यो। हामीले सुशासनका कुरा गऱ्यौँ मूल रूपमा र हामीले आर्थिक समृद्धिका कुरा गरेका छौँ। सुशासनलाई हामीले दुई ढङ्गले मैले यो निर्वाचनको क्रममा पनि पटक पटक व्याख्या गर्ने प्रयास गरेँ। सुशासनमा हाम्रो दुईवटा प्रमुख प्रतिबद्धता छन्। एउटा, भ्रष्टाचारसँग जोडिएका कुराहरूमा हामीले निर्मम तरिकाले छानबिन गर्छौँ र कुनै पनि व्यक्ति, पात्र र पद अथवा आफ्नो अथवा अर्काको भनेर हामी हेर्दैनौँ। कोही पनि व्यक्ति, कोही पनि पात्र 2046-47 पछि सार्वजनिक रूपको पद धारण गरेको पात्रहरूमाथि हामी छानबिन गर्छौँ र यदि कानुनले दोषी देखायो भने उहाँहरूलाई हामी संरक्षण गर्दैनौँ। हामीले स्पष्ट प्रतिबद्धता त्यो गरेका थियौँ। सरकार बनेको एक हप्ता भयो, हामीले हाम्रा प्रतिबद्धताहरू पुरा गर्न थालेको यहाँहरूले महसुस गर्नुभएको छ होला भन्ने मेरो अपेक्षा छ। म सधैँ भन्ने गर्छु, हाम्रो एउटा पुरानो भनाइ छ नि, हुने बिरुवाको चिल्लो पात। मलाई लाग्छ आज यो प्रधानमन्त्री बालेन्द्र शाहजीको नेतृत्वमा बनेको सरकारले त्यो हुने बिरुवाको लक्षण चाहिँ पक्कै देखाइसक्यो भनेर यहाँहरूले महसुस गर्नुभएको होला भन्ने मलाई लाग्छ। सुशासनको अर्को पक्ष नेपाली जनताले, आम नागरिकले पाउनुपर्ने सुविधालाई सहज बनाउने, विशेष गरी सरकारले दिने सेवाहरूलाई प्रविधि मार्फत सहजै सकेसम्म घरमा नै पुर्याउने, नसके घरबाट तपाईँहरूले इन्टरनेटको माध्यमबाट, विभिन्न मोबाइल एपको माध्यमबाट घरबाटै सेवा प्राप्त गर्ने सम्म सुविधा पुर्याउने अथवा सरकारी कार्यालयमा जाँदै गर्दाखेरि 10वटा 20वटा झ्यालका ढोकाहरूबाट कम्तीमा पनि 2टा 5वटा झ्यालका ढोकासम्म झार्न सकिसके भनेको सरलीकृत कसरी गर्ने भन्नेमा हाम्रो ध्येय छ। यी केही कुराहरू हामीले 60 दिनमा केही कुराहरू हामीले 90 दिनमा केही कुराहरू हामी 6 महिनामा केही कुराहरू हामी 1 वर्षमा पुरा गर्छौँ भनेर हामीले 100 बुँदे प्रतिबद्धता पनि हामीले व्यक्त गरिसकेका छौँ। हामीले व्यक्त गरेका प्रतिबद्धताहरूमा हामी अडिग छौँ। हामीले भनेका समय सीमाभित्र हामी हरसम्भव प्रयास गरेर यहाँहरूले नागरिकका रूपमा सङ्घीय सरकारले दिने सेवाहरूलाई सहज ढङ्गले प्राप्त गर्ने कुरामा हामी काम गरिरहेको छौँ। म अहिले परराष्ट्र मन्त्री हुँदै गर्दाखेरि मेरो विशेष दुई केही महत्त्वपूर्ण जिम्मेवारीहरू छन्। परराष्ट्र मन्त्रालयले नेपालको सम्बन्धहरूलाई बलियो बनाउँछ, नेपालको अन्तर्राष्ट्रिय साखलाई बलियो बनाउँछ र विदेशमा भएका नेपालीहरूको संरक्षण र सुरक्षामा पनि काम गर्छ। केही दिन अगाडि यहाँहरूले हेर्नुभयो होला, पछिल्लो समय मध्यपूर्वमा भएको युद्धको कारणले गर्दाखेरि निकै ठुलो समस्याहरू नेपालमा पनि पर्दैछन्। हामी एउटा सामान्य उदाहरण, त्यहाँ भएको युद्धको कारणले अब हाम्रो भान्साहरू धेरै महँगो हुँदैछ। हामी धेरै तेलहरू, सबै तेलहरू, विशेष गरी पेट्रोल, डिजेल, हामीले घरमा खाना पकाउने ग्यास, त्यो हामी निर्यात गरेर ल्याउँछौँ, हाम्रो कन्ट्रोलमा छैन। अरूको युद्धको कारणले गर्दा हाम्रो भान्सालाई असर गर्दैछ। त्यसको हामीसँग इमिडिएट सोल्युसन छैन, किनभने हामी आत्मनिर्भरी विषयहरूमा छैनौँ। तर हामीसँग बिजुली छ। मेरो एउटा आग्रह यहाँहरूलाई के हो भने, सकिन्छ भने हामीले आफैले उत्पादन गरेको बिजुली प्रयोग गर्न थाल्यौँ भने हाम्रो परनिर्भरता घटाउन हामी सक्छौँ। यसमा यहाँहरूको पनि योगदानको महत्त्वपूर्ण भूमिका रहन्छ। यो नेपाल सरकारले गर्ने भन्दा पनि हामी आम नेपाली जनताले सचेत भएर हामीले हाम्रा प्रयोगहरूलाई बिजुलीतिर लान सक्यौँ, ग्यासको चुलोलाई अलिअलि भए पनि, चिया पकाउँदा भए पनि बिजुली प्रयोग गर्न थाल्यौँ। एउटा खानाका दाल भात तरकारी मध्ये भात मात्रै भए पनि अथवा भात र दाल मात्रै भए पनि बिजुलीबाट पकाउन थाल्यौँ भने त्यसले हाम्रो परनिर्भरता घट्छ र यहाँ यसले हजुरहरूको भान्साको कस्टलाई पनि घटाउन सक्छ। तर त्यो तुरुन्तै, तर हामी समग्र निर्भरता घटाउन सक्दैनौँ। यसको लागि अझै सबभन्दा ठुलो चिन्ता आज सरकारलाई के छ भने युद्धको कारणले गर्दा हामीले आज जुन रेगुलर सप्लाई, नियमित आपूर्ति गर्न सकेका छौँ, त्यो नै बन्द भयो भने ठुलो हाहाकार हुन सक्छ। हामीले चल्ने गाडी, हाम्रो ढुवानीका सबै साधनहरू नै बन्द भयो भने हाम्रो नियमित जीवनमा नै निकै ठुलो असर गर्न सक्छ भन्ने हामीलाई लाग्छ। त्यो अर्थमा परराष्ट्र मन्त्रालय अत्यन्त सजग र सजग भएर कम्तीमा पनि सप्लाई चेन, आपूर्तिको श्रृङ्खला बन्द नहोस् भनेर हामी हाम्रा छिमेकी र मित्र राष्ट्रहरूसँग निरन्तर संवादमा छौँ। धेरै नेपालीहरू मध्यपूर्वमा अड्किनु भएको छ, फ्लाइट्सहरू नै भइराखेका छैनन्, विभिन्न देशका एयर स्पेसहरू बन्द छ। म मन्त्री भइसकेपछि हामीले अस्ति भर्खर हिजो र आज भोलि नै नेपाल एयरलाइन्सलाई विशेष अनुरोध गरेर केही फ्लाइट्सहरू हामीले सुरु गरिसकेका छौँ। विदेशमा अड्किनुभएका नेपालीहरू जो आउन चाहनुहुन्छ उहाँहरू अहिले आउन सक्ने वातावरणमा हामीले पुर्याइराखेका छौँ। भनेको हामीले सरकारमा गइसकेपछि आम नेपाली जनतालाई कसरी सहज ढङ्गले सेवा पुर्याउन सकिन्छ भनेर हामी दिनरात खटिराखेका छौँ। बिहान 7-8 बजेदेखि 9-10 बजेसम्म म हरेक दिन 10 बजेभन्दा अगाडि खासै घर आउन आइराखेका छैन। भनेको हामी त्यो प्रतिबद्धता, आफूले गरेका प्रतिबद्धता र हजुरहरूले गर्नुभएको अपेक्षालाई मा खरो कसरी उत्रिने भन्ने चिन्तनमा हरेक दिन हामी लागिराखेका छौँ। क्षेत्रका पनि केही विषयहरू छन्। म यहाँहरूको निर्वाचित जनप्रतिनिधि हो। म नेपाल सरकारको मन्त्री हुँदै गर्दा पनि यहाँहरूले उठाउनुभएका क्षेत्रका विषयहरू पनि अत्यन्त महत्त्वपूर्ण छन्। हामीले सामुदायिक भवनमा अघिल्लो कार्यकाल पनि म निर्वाचित भएको र यहीँ आएर पटक पटक मैले सुनेको गुनासो शान्ति सुरक्षासँग सम्बन्धित छ। सबैले स्थानीयवासीहरूले सधैँ गर्ने गुनासो के हो भने हामीले बस पार्क क्षेत्रमा शान्ति सुरक्षाको अवस्था यति खराब छ कि दिदी बहिनी श्रीमती लिएर हामी साँझ बाहिर निस्किनै सक्दैनौँ भन्ने निकै ठुलो गुनासो छ। म निर्वाचित भइसक्ने बित्तिकै आज एसएसपी साहब यहीँ हुनुहुन्छ, राम्रो कामको प्रशंसा पनि गर्नुपर्छ। रमेश सरलाई मैले thank you पनि भन्न चाहेँ। पछिल्लो समय उहाँहरूले राम्रो अपरेसन गरिदिइरहनु भएको सूचना छ। मैले हाम्रो स्थानीय साथीहरूलाई पनि भनेको छु, कतै केही अप्ठ्यारो परेको छ भने कृपया हाम्रो प्रहरी साथीहरूलाई भनिदिनु होला। यहाँ पछिल्लो समय एकदमै राम्रो अपरेसन भएको, गलत काम गर्नेहरूलाई उहाँहरूले नियन्त्रणमा लिएका सूचनाहरू पनि म कहाँ आएको छ। मेरो अनुरोधलाई स्वीकार गरेर जसरी एसपी साहबले नेतृत्व गरेर समग्र प्रहरी परिचालन गरिराख्नु भएको छ त्यसलाई म धन्यवाद भन्न चाहन्छु र वडासँग उहाँहरूले समन्वय गरिरहनु भएको कुरालाई पनि म यहाँ अगाडि ल्याउन चाहन्छु। यो स्थानीय सरकारदेखि प्रहरीहरूको समन्वय र विशेष गरी सामुदायिक हाम्रो प्रहरीको पनि विशेष गरी समुदायसँग जोडिएको यो सामुदायिकको पनि एकदमै ठुलो भूमिका हुन्छ। मेरो आग्रह निरन्तरता यो रहोस्, हाम्रो कोही छैन, गलत गर्नेलाई कृपया समातिहाल्नु होला, यो मेरो निर्देशन पनि हो प्रहरीहरूको लागि। म नेपाल सरकारको प्रतिनिधिको रूपमा र निर्वाचित सांसदको रूपमा प्रहरी को अत्यन्त उच्च स्थान ओगट्ने आइजी साहब नै हुनुहुन्छ। उहाँभन्दा माथि जम्मा एउटा पद हुन्छ प्रहरीमा। मैले आम नेपाली जनता, विशेष गरी काठमाडौँ निर्वाचन क्षेत्र, अझै गङ्गबुका यी सबै जनताको अगाडिमा सार्वजनिक रूपमा के प्रतिबद्धता गर्छु भने यो सरकार र म गलत गर्ने कसैलाई पनि छोडिदिनुहोस् भनेर हामी फोन गर्दैनौँ। त्यो अर्थमा कसैले गलत गरेको छ भने कसैले मेरो नाम अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको नाम लिएर छोडिदिनु भन्ने तपाईँलाई दबाब आयो भने त्यो सूचना मलाई दिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई कसरी कारवाही गर्नुपर्छ त्यो हामी गर्छौँ, त्यसको जिम्मा हामी लिन्छौँ। तर कसैले गरेको गलत दबाबको आधारमा गलत काम नगरिदिनु होला, आफू पनि गलत काम नगरिदिनु होला। तर हाम्रो बहानामा गलत काम गर्ने छुट हजुरहरूलाई छैन र आम जनताको सेवामा निरन्तर खटिदिनु होला भन्ने मेरो आग्रह पनि हो, निर्देशन पनि हो। र त्यही कुरा रासोपाको मात्रै हकमा होइन, अन्य राजनीतिक दलमा आबद्ध भएको नाताले ठुलो भनिएका नेताको कारणले फोन आयो भने र काम गर्न हजुरहरूलाई अप्ठ्यारो पर्यो भने त्यसको पनि जानकारी हामीलाई होस्, त्यसपछि हामी के कस्तो कारवाही गर्नुपर्छ हामी त्यसको जिम्मा लिन्छौँ। तर गलत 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 हो, गैर कानुनी काम गैर कानुनी हो, प्रहरीको काम गैर कानुनी काम गर्नेहरूलाई निरुत्साहित गर्ने, आवश्यक पर्यो भने कानुनी प्रक्रियामा लग्ने हो। यसमा ढुक्क भएर काम गर्न म हजुरहरूलाई अनुरोध गर्छु। अरू क्षेत्रका केही महत्त्वपूर्ण विषयहरू छन्। खानेपानीको विषय अत्यन्त पेचिलो छ। यहाँ गङ्गोबु क्षेत्र म आफै यहीँ बस्छु, घरमा कति पानी आउँछ आउँदैन मलाई आफैलाई थाहा छ। यहाँहरू जति भुक्तभोगी हुनुहुन्छ त्यति नै म आफै पनि भुक्तभोगी छु। अघिल्लो कार्यकालदेखि नै म यसमा निरन्तर लागिराखेको छु। यसमा मेलाम्चीका केही विषयहरू छन्। मेलाम्चीको डिजाइन रिङ रोडभित्रको लागि पानी खुवाउन भनेर गरिएको रहेछ। पछिल्लो समय रिङ रोड बाहिर पनि विशेष गरी गङ्गोबु क्षेत्रका सबै वडामा पिआइडीले अहिले अघिल्लो हाम्रो निर्देशनपछि सहकार्यपछि अहिले सर्वेक्षण मेलाम्चीको पाइपलाइन विस्तार गर्नको लागि सर्वेक्षण सर्वे सकेको छ। यो अघिल्लो कार्यकालमा नै मेलाम्चीको पानीलाई यता ल्याउनको लागि हामीले त्यो सर्वेक्षण गरिसकेका छौँ। अब थप पाइपलाइनको लागि विस्तारको लागि हामी निरन्तर पहल गर्ने नै छौँ। अहिले यो अलिकति लङ्गर टर्म छ, सानो सानो कुरा अब अघि मेयर साहबले पनि भन्नुभयो, स्थानीय रूपमा खटिएका कर्मचारीहरूको बदमासीको कुरा पनि हामी सुन्छौँ। होटेलमा धेरै पानी गए, घरमा पानी आएन भनेर यहाँ धेरै गुनासोहरू आइराखेको छ। त्यस्ता सुशासनका साना साना कुराहरूमा हामी अझै घनीभूत रूपमा हामी काम गर्ने नै छौँ। तर मध्यमकालीन सोल्युसन भनेको हामीले हामीसँगै भएका, विशेष गरी हामी शिवपुरी जलाधार क्षेत्रको मुनि छौँ, मध्यकालको लागि, किन मेलाम्ची अलिकति दीर्घकालीन जस्तो देखिन्छ, सर्ट टर्ममा भइरहेकै पानी वितरणलाई हामीले न्यायोचित ढङ्गले यो व्यवस्थापनको विषय देखिन्छ। तर मध्यकालको लागि भने शिवपुरी जलाधार क्षेत्रभित्र रहेका पानीको स्रोतलाई एकीकृत गरेर हामीले वितरण गर्नुपर्नेछ। यसमा मैले मेयर साहबलाई फेरि सहकार्यको लागि अनुरोध गर्छु। म निर्वाचित 2079मा निर्वाचित भइसकेपछि एउटा आयोजना पनि थियो, झन्डै 25 करोड रुपियाँको टोखा 1मा खानेपानी को ट्याङ्की बनाउने एउटा आयोजना पनि थियो। तर दुर्भाग्यवश त्यति बेला स्थानीय सरकारले जग्गा उपलब्ध गराउन नसकेपछि त्यो काम अगाडि बढ्न सकेको छैन। मेरो फेरि त्यस्ता खाले आयोजनालाई मेयर साहब कृपया, यो चाहिँ मैले तारकेश्वरको मेयर साहबलाई पनि भनेको छु, हजुरलाई पनि भनेको छु, यो क्षेत्रभरि एकदमै ठुलो पानीको सङ्कट देखिएको भएर यो शिवपुरी जलाधार क्षेत्रको पानी संरक्षण गर्ने, एकीकृत गर्ने र त्यसलाई डिस्ट्रिब्युसनमा लग्नको लागि स्थानीय जनप्रतिनिधिको एकदमै ठुलो भूमिका छ। कम्तीमा हजुरको नेतृत्वमा त्यो सहकार्य भइदियो भने सङ्घीय स्रोत परिचालन गर्ने नेतृत्व म गरिदिन्छु। तर स्रोत हुन्छ, 25 करोड विनियोजित भयो, 5 करोड पहिलो वर्षमा थियो, तर स्थानीय सरकारले जग्गा दिन नसकेको कारणले गर्दा हामीले 80 माने 80-81 को बजेटमा भएको त्यो कार्यक्रम कहीँ लान सकेनौँ। त्यसपछि बजेट विनियोजनै भएन। त्यो अर्थमा चाहिँ म एकदमै मेयर साहब रलाई विशेष फेरि अनुरोध, त्यस्तो कुरामा चाहिँ हजुरले अलि आँट गरिदिनु होला।
जनताले कसरी भोट दिँदो रहेछन् हजुरले अब देखिहाल्नुभयो। त्यसले गर्दाखेरि आँट गर्ने, राम्रो गर्नेलाई जनताले कहिल्यै छोड्दैनन्। मेयर साहबको फेरि अन्तिम वर्ष पनि हो। हजुरको नाम यो टोखाले सधैँ, म आफै पनि टोखाको नागरिकको भएर पानी सधैँ खुवाउने मेयरको नाममा नाम लेखियोस्। हजुरको नेतृत्वमा को पछि म लाग्न तयार छु, तर हजुरको नेतृत्व बिना यो सम्भव छैन। नाम जीवनभरि नाम, भोलि ठुला पदमा नपुग्दा पनि जीवनभरि टोखालाई पानी खुवाएको मेयर प्रकाश अधिकारी भनेर हामी सबैले सम्झिनेछौँ। कृपया यो आँटै गरेर भए पनि हजुरले नेतृत्व गरिदिनु मेरो अनुरोध छ। स्रोत परिचालनमा मेरो साथ रहनेछ। त्यो बाहेक अब रिङ रोड लगायतका विषयहरूमा हामी निरन्तर लागिरहेछौँ। केही समय एकदमै छोटो कार्यकालमा हामी नेपाल सरकार र चाइना सरकारबीच हामी सरकार यो जुन अग्रिमेन्ट हुन्छ, त्यो अग्रिमेन्टको प्रयास गरिराखेका छौँ। र अन्य विषयहरूमा पनि म यस्तै स्थानीय सरकार, यहाँ म त स्थानीय भएको भएर पार्टी जे भए पनि सबै मेरा दाजुहरू, साथीहरू, आदरणीयहरू हुनुहुन्छ। अघिल्लो पटक पनि र यो पटकको पनि हाम्रो प्रतिबद्धता के हो भने हामी जनप्रतिनिधि निर्वाचित भइसकेपछि पार्टीका कार्यकर्ता होइनौँ, हामी जनप्रतिनिधि हौँ। हाम्रा आफ्ना भन्ने कोही छैनन्, सबै जनता हाम्रा आफ्ना हुन्। उहाँहरूको समस्या समाधान गर्ने ध्येयका साथ हजुरहरूसँग म निरन्तर सहकार्य गरिराख्नेछु। आम जनतालाई पनि फेरि अन्त्यमा आम मतदाताहरूलाई पनि हजुरहरूले दिनुभएको यो ऐतिहासिक मतले नेपालमा सुशासन र समृद्धिको जग कोर्नेछ। हामी त्यसमा निरन्तर लाग्नेछौँ।